मान्छे नबसेपछि घरि काँडा उम्रिन्छ भन्थ्यो, हो रहेछ। हिजो माटै माटो माटै माटो भएको थियो अनि यस्तो दुःखद दिन पनि आउँदो रहेछ गाइज। फेरि पनि हेलो नमस्ते, welcome back to my new video। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। म त सन्चै छु है। बुढी चाहिँ बुढीलाई अलिक गाह्रो गाह्रो भइरह, त्यही पनि आज हामी कहाँ जाँदैछौँ? हामी घर सर्न लागेको नि त, त्यही भएर चाहिँ त्यो नयाँ हामी जाने ठाउँमा फेरि घरमा रङ रोगन गर्नुपर्ने छ। त्यही भएर हामी बुढाबुढी घरमा रङ लाउनलाई निस्किएको छौँ। अब निस्केका छौँ कि निस्केका छैनौँ बुढी?
यही छौँ त।
यही छौँ है, निस्केकै छैनौँ। सो त्यही हो, अब म चाहिँ टायर हेलमेट निकालिसकेँ, बुढीको औषधि निकाल्दै। औषधि यहीँ खाएर जाऊ है, बोकेर किन जाने, पानी पर्न सक्छ। सो आज चाहिँ नानी बाबु स्कुल पठाएर टक्क मैले भाँडासाँडा माझेर आइसकेको छु। अब हामी यहाँबाट लेक साइड जाँदैछौँ। लेक साइड के कामले जाँदैछौँ भन्ने कुरो त भनिसक्यौँ होइन। घर सर्ने हो, रङ लाउनलाई जाने हो हामी। आज रङ लाएर भोलि चाहिँ हामी लगभग पैसा भयो भने यहाँको भाडा तिरेर टक्क लाएर हामी चाहिँ बसाइसराइ गर्छौँ। अब ढिला नगरिकन, बाहिर मौसममा अब यस्तो भइरह, फेरि पानी पर्न सक्छ। रेनकोट हराएको छ झन् एउटा, तिमीले बाबुको रेनकोट लौ है, लैजाऊँ रेनकोट चाहिँ, अहिले पानी पर्न सक्छ कि। ल हाँ, किन किन्ने त पैसा हुनु परेन बुढी। ल अब निस्क्यौँ है। हाँ, म बाइक निकाल्दै गर्छु ल, बाइक निकाल्दै गर्छु, तिमी निस्क्यौ ल।
निस्किन्न।
म चाहिँ यता बाहिर निस्केर बाइकमा हिजो माटै माटो माटै माटो भएको थियो अनि हिलो हिलो भएको थियो, त्यही भएर मैले पखाल्न लगाइरहेको छु है। अलिअलि पानी मारौँ, अलिअलि चाहिँ माटोहरू पखालौँ भनेर। फोहोरै फोहोर, सिटसम्म फोहोर भएर रहेछ हिजो त। बुढी चाहिँ निस्किँदैछिन् बल्ल। घरभन्दा यतापट्टि यस्तो छ कि यहाँ मूलको पानीहरू टन्नै आउँछ अनि यहाँ पाइपमा यता आएर पाइपमा आएर अनि यहीबाट अलिअलि पखाल्दैछु। अब चाहिँ हामी निस्किनु, बुढी पनि आइपुग्नु लाग्यो है। के गर्ने अब, धुन दिउँ भने 150 रुपियाँ लिन्छन्, म आफै धुन्छु। यो घुम्ती यस्तो डर लाग्दैछ यार, दिमाग खराब हुन्छ भने। डर लाग्ने। तिम्रै तिरले मलाई सधैँ सुर्ता है, हामी चाहिँ अब जाँदैछौँ। अब के के हुन्छ, पैसा कति हुन्छ, रङ कति लाउँछौँ, त्यहाँ गएर सबै कुरा भिडियोमा देखाउनेछु। अहिले भने हामी अगाडि बढेका छौँ, अझै हामीले रङ लाउनु है। लेक साइड। सो त्यो गाइस, हामी चाहिँ फाइनली हामी बस्ने अब घरै हो है, हामीले लिएको घरै हो। बुढी कस्तो छ घर? घर कस्तो ल? यहाँ चाहिँ यो यतापट्टि घर बन्दै गरेको कारणले गर्दाखेरि अलिक डिस्टर्ब भइरहेछ। यहाँ सामानहरू यताबाट सबै झरेर यस्तो बिजोग छ। अब यो एकछिनमा सरसफाइ हुन्छ। यो बाँसहरू हामी आफै लागेर हटाउँदैछौँ है। यस्तो छ है भित्र पनि। सरसफाइतिर लागेका छौँ टक्क लगाएर। मान्छे नबसेपछि घरि काँडा उम्रिन्छ भन्थ्यो, हो रहेछ। देख्नुहोस् न, यस्तो बिजोग छ। अब टक्क सरसफाइ गरिन्छ है, अनि चट्ट पारामा बसिन्छ। ओए सर्प छ क्या हो? ए, सबै आफै गर्नु पर्यो।
तिमी त सबै सफा गर्नु पर्यो नि, झार त सब उखाल्नु पर्छ। स्याउ के त? फोहोरहरू रहेछ के, फोहोर फाल्ने कार्ड पनि छ कि छैन यो घरको? कति धेरै फोहोर जम्मा राखेर रहेछन्।
यसमा सर्लक्क उठ्यो चेटेपाटे सागहरू, धनियाँहरू।
मल हुन्छ माथि अलिक कुनातिर फाल्नु।
पसिना हेर त, त्यो नयाँ घर सर्ने यार, यस्तो बिजोग छ यार।
तिमी मासुलाई उठाएर उठाएर फाल्थ्यौ हँ?
सो त्यही गाइस, यस्तो हालत भएको छ, पसिनाको धारा छुट्या छन् काम गरेको। यत्रो कति घन्टा भयो? 3 घन्टा भइसक्यो है। सो त्यही गाइस, यति बेला हामी चाहिँ अलिकति लगभग 50-60% सरसफाइ गरिसकेका छौँ। अब हामी यता बस्ने कि यता बस्ने भन्ने कुरो बुढीले चोइस गर्छन्, कुन कोठामा बस्ने भन्ने।
दाइ किन धोका लगाइ छोड्नुभयो त?
सरसफाइ गरिसक्यौँ अलिकति, अब रङ लाउन बाँकी छ। यहाँ यता घर बनाउँदै गर्दाखेरि धेरै मसलाहरू झरेर टुटफुट यताउति भद्रगोल भएको थियो, 2 घन्टा जति लाग्यो लगभग। यहाँ पनि अलिअलि वाल लाएँ अनि सर्लक्क यसमा यो झार उखेलेर यहीँ फालेको छु यही माटोमाथि। अनि यसमा चाहिँ अलिकति धनियाँहरू यताउति लगाउनु पर्ला। सो त्यो गाइस, यति बेला हामी चाहिँ अलिकति लगभग 50-60% सरसफाइ गरिसकेका छौँ। अब हामी यता बस्ने कि यता बस्ने भन्ने कुरो बुढीले चोइस गर्छन्, कुन कोठामा बस्ने भन्ने।
दाइ किन धोका लगाइ छोड्नुभयो त?
सरसफाइ गरिसक्यौँ अलिकति, अब रङ लाउन बाँकी छ। यहाँ यता घर बनाउँदै गर्दाखेरि धेरै मसलाहरू झरेर टुटफुट यताउति भद्रगोल भएको थियो, 2 घन्टा जति लाग्यो लगभग। यहाँ पनि अलिअलि वाल लाएँ अनि सर्लक्क यसमा यो झार उखेलेर यहीँ फालेको छु यही माटोमाथि। अनि यसमा चाहिँ अलिकति धनियाँहरू यताउति लगाउनु पर्ला।
सेतो भएर म सेतै देखिसकेँ, तपाईँ कालो देखिनुभयो।
भोक लाग्यो, त्यसपछि अब सरसफाइ गरेर आइयो, टक्क लाएर अब मोमो बनाउँदैछौँ। अब यो खाने
खाजा भयो होला तपाईँको यार, सोध्नु जानेको छ त।
यो होइन, म त्यही भनिसकेको छु। अब झटपट मोमो बनाउने, चाउमिन बनाउने, खाने, घर जाने। अनि बत्ती त बलेन।
अनि के भयो, बत्ती बल्यो? के काट्दै रहेछ?
सो त्यही गाइस, भोक लागेको थियो, बेसी काम गरेर थकाइ लाग्यो नि त। त्यसपछि सिमला मिर्च पनि रातो रहेछ पनि, अलिकति स्पाइसी कम भयो।
त्यही
यसमा अलिकति चटनी मिठै छ। आज धेरै दिनपछि चाउमिन खाइयो। सो त्यही गाइस, त्यसपछि मैले चाउमिन पनि खाएँ। अब घर निस्किनु लाग्छु है, दिनभरि थाक्यो नि त। यहाँ चाहिँ करीको लागि चिकन बोइल हुँदै रहेछ, टक्क लाएर किचन तिलिक्क तल्किया छ, डप्प किचन हो है भन्ने लायकको भए सर लाएर एक क्लिक यता पनि देखाउँ भनेर। अनि भरे चाहिँ यही फ्राई गरेर खानुपर्छ टक्क है, च्याम्म होइन विशाल? कुरो हो, यो बङ्गुर हो, बङ्गुर मासु खान्छौ खान्नौ तिमीले?
खाँदैन नि दाइ।
त्यस्तो कुरा नगर न यार, त्यही लाइनमा लागेपछि त सब खानुपर्छ भाइ। माथिदेखि तल सरर फ्रिजमा पुरा प्याक छ सामानहरू। गाइज हामी चाहिँ घर आइपुग्यौँ है। आज सरसफाइ भयो अनि रङ चाहिँ लगाएका छैनौँ किनकि पैसा पनि पुगेन, प्लस त्यहाँ अरू काम पनि अलिकति बाँकी बसेको हुनाले हामीले रङ लगाएका छैनौँ।
धोका लाग्नु
भोलि गएर अब चाहिँ रङ पनि लगाउँछौँ। दुःखद छ अब जिन्दगी यहाँले त्यस्तै त्यस्तै भएर हामी सहरमा लागेको। आज जीवनमा पहिलोचोटि हो है बुढी किलोबाट चामल किनेर आएको होइन। यस्तो दुःखद दिन पनि आउँदो रहेछ गाइज, पैसा नभएको कारणले गर्दाखेरि।
धोका लाग्नु। यो नचलेको हो मोबाइल के भयो?
आज किलोबाट कति केजी हो बुढी यो चामल?
5
5 केजी हो। हामीलाई त्यहाँ सर्दासम्म हुन्छ होला होइन।
उसलाई भनेको छैन।
5 केजी चामल किनेर आयौँ। त्यसपछि ठगै पनि आइए दरो लाग्छ घाममा। त्यो चाहिँ यतापट्टि घर बनाउनेहरूले लास्टै मसलाहरू झारेर सबै तोडफोड भद्रगोल थियो नि त।
ए के मोबाइल मोबाइललाई भने
सरसफाइ गर्दा गर्दै 2-3 घन्टा बित्यो। रेस्टुरेन्ट गएर जेठान खाजासाजा खाइयो। खाजा खाएर पनि हामीले चामल लिएर आइसक्यौँ। यहाँ त एक गिलास चामल थिएन कि, बिहान अलिकति थियो पकाएर खुवाएर स्कुल पठाइयो। अब चाहिँ आज 5 केजी ल्याइयो, 2-3 दिन धान्ला। अब केटाकेटी स्कुलबाट आउने बेला भएको छ, म खाजा बनाउनुतिर लाग्छु है। चाहिँ बाबुहरू स्कुलबाट आइसके है, र पनि होमवर्क गरेर भ्याइसके अनि ड्रइङ गर्दैछन्।
आइसक्यो।
कति राम्रो ड्रइङ गरेछन् भन्ने कुरा म देखाउन गइरहेको छु।
सेफ ट्रिज बना हो।
के हो यो?
सेफ ट्रिज, सेफ ट्रिज।
के हो यो? सेप ट्रिस सेप फले यसमा।
हातमा कलर लगा। ए
अनि
ला, पातमा कलर लगा, पातमा कलर लगा।
नयाँ नयाँ घरमा सर्ने कि नसर्ने?
सर्ने हो, सर्ने हो।
हेलो गाइस, नयाँ घर
भोलि कति राम्रो घरमा।
कति राम्रो छ यो भन्दा है, पानी चुनी गजब छ त्यहाँ त।
यो त पुरै यस्तो भएर पानी पनि आउँछ।
हामी त जहाँ गए नि पानी चुहुनु छोड्दैन। यो घरमा नि पुरै भिट्टा चिसै छ,
सिगरेट खाने सबैले, त्यही भएर घर सर्न खै बाबा।
सबैले सिगरेट खाने
उहाँ त खान्न न, हामी त घरमै टुप्ने बस्ने।
बेटी भनेर
बाबा, उहाँ आफ्नो आफै भएर बनाएको हामीले।
घर किनेर बस्छ। अब
बाबा, हामी अर्को घरमा
त्यहाँनिर मैले तरकारी पनि भात सिटी लगाइसक्यो, तरकारी पनि पकाइसक्न आँटेको छु।
भाडामै हो, तर हामी मात्रै बस्ने, मिरा र हामी, मिराहरू र हामी।
आज चाहिँ
मिराहरू पनि बस्छ हाम्रो घरमै।
सुकुटी आलु बन्डा मिक्स गरेर सुक्खा सुक्खा टाइपको बनाएको छु।
त्यही सोच्छ बाबा। के बोल्ने मिरासँग, मिरासँग।
अनि यता के अरे यता मजा कि लेक साइड मजा?
Left side.
लेक साइडै सर्ने? ल ठिक छ, कलर लाउँछौँ।
हामी
अनि भोलि अलिकति सामान पनि त्यहाँ लगेर छोड्छौँ।
के रे गयो बुढे?
पर्सि चाहिँ हामी गाडी गरेर टक्क लाएर हामी त्यहाँ बसाइसराइ गर्छौँ।
के?
के के हुन्छ भिडियो हेर्दै गर्नु होला है त।